गर्मी हसरतें नाकाम से जल जाते हैं, हम चरागों की तरह शाम से जल जाते हैं। शमा जिस आग में जलती है नुमाइश के लिए, हम उसी आग में गुमनाम से जल जाते हैं।
हामी चाहिँ हिँड्न लागिसक्यौँ। पहिला सुरु मम्मीहरूको भिडियो गरिदिन्छु। यहाँ हुनुहुन्छ है मम्मीहरू।
आहुति श्रद्धालु भक्तजनहरू,
ल पस्नु। कस्तो जाडो छ नि। ल है, आमा पस्नुभयो, मम्मी पनि पस्नुभयो।
यस पवित्र पुण्यभूमि कालियनीमा स्नानका लागि पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू स्नान कुण्डमा तपाईँहरू स्नान गरिरहनु भएको छ, नुहाइरहनु भएको छ भने कृपया त्यहाँ कुनै किसिमको स्याम्पू र साबुनहरू नबलिदिनका लागि पनि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ।
ल आमा डुब्नुभयो, आमा डुब्नुभयो, आमा डुब्नुभयो, आमा डुब्नुभयो, मम्मी पनि डुब्नुभयो। मलाई जाडो लागिरहेछ। म नि पस्ने भनेको जाडो भइरहेछ। अब मेरो पालो। अब अङ्कल त पौडी खेले खान त।
र त्यही क्रममा पालापुदेखि पाल्नुभएका श्रद्धालु भक्तजन
लिन अब मेरो पालो। एकछिन यता
पनि श्री माधव नारायण भगवानको चरण कमलमा 1 रुपियाँ अर्पण गर्नुभएको छ।
उही छोड्यो, छिटो गरेर जानु न, भइगयो त।
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको कल्याण एवं कल्याण गरून्।
अब मेरो भिडियो गर्नु न।
जय श्री माधव नारायण, जय श्री
ल म चाहिँ
भिडभाड बढिरहेको छ।
लिनु न, छोडेर
श्रद्धालु भक्तजनहरू, भिडभाड बढिरहेको छ।
मरे।
आफ्नो बहुमूल्य सामानहरूको सुरक्षा गर्नुहुनका लागि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्छु।
ल ल है, साखुमा नुहाउन आएको नसकिने रहेछ नि गाइजहरू, साथीहरू, नसकिने। म त आत्ति, त्यसरी आत्ति म त।
आफ्ना छोरा सागर कोइराला क्यानाडामा हुनुहुन्छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, कार्य सफलताको कामना गर्दै श्री माधव नारायण भगवानको चरण कमलमा पालादेखि पाल्नुभएका श्रद्धालु भक्तजनले श्री माधव नारायण भगवानको चरण कमलमा 505 रुपियाँ अर्पण गर्नुभएको छ।
त्यो साखुको भिडभाड हेर्नु होला साथीहरू सबैजना। ल नानी, नानी काली, ल
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्।
ल भयो, आइज आइज भयो।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
ल भिडभाड हेर्नु होला, धेरै हुनुहुन्छ भक्तजनहरू। मेरो नानी त झन्डै मरिन। चप्पल नला नानी, चप्पल त्यत्तिकै बोक। ल नसकिने रहेछ नुहाउनलाई त धेरै गाह्रो भयो साथीहरू। यस्तो पाराले नुहाउन सकिँदैन। अलिअलि चिसो छैन, लिनु न।
ऊ त्यहाँनिर पूजा गरिरहेको नि त, अब यहाँ पानी
ए हो सर, नुहाउन माथि नुहाइरहेछ। लु है मेरो आमा लाटो न लाटो। ल लुगाले छुँदा नि दुख्ने पो भएछ हौ।
त्यसरी बत्ती बालेर अनि त्यसपछि दुनामा राखेर अनि बगाउनु पर्छ है साथीहरू। यो चाहिँ यहाँ
सातौँदेखि पाल्नुभएका श्रद्धालु भक्तजन चौथी पानीले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 505 अर्पण गर्नुभएको छ।
माथि कस्तो राम्रो ठाउँ छ हौ।
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सदैव श्री माधव नारायण भगवानले उहाँहरूको कल्याण गरून्।
यो भाइहरू पैसा गर्नलाई बसेको होला।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यहाँ मान्छेले पैसा पनि चढाउँछन् नि त, अनि त्यही गर्नलाई, त्यही लिनलाई बसेको होला।
यहाँनिर नि मन्दिर रहेछ। कता जानुभयो मम्मीहरू? फेरि म हराएँ।
मनबाट माधवनारायणको चरण कमलमा 555 रुपियाँ अर्पण गर्नुभएको छ।
ए उ त्यहाँ। यहाँ झन् कत्रो मेला रहेछ नि।
उहाँ तथा उहाँका समस्त परिवारलाई माधवनारायण भगवान्ले सदैव रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी दसैँको क्रममा भक्तपुरदेखि पाली हुने भक्तजन किरण प्रजापतिज्यूबाट पनि 110 रुपियाँ माधवनारायणको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ तथा
कति धेरै मान्छे हो।
मैले अलिकति घामतिर पो आउनु पर्यो, जाडो भयो।
आउनु आउनु।